धितोपत्र बजारमा यो साता सेयर कारोबार मापक नेप्से परिसूचक 37 बिन्दुले बढेको छ। साताभर नै बजारले उकालोको यात्रा तय गर्यो। कुल 173 कम्पनीका 82,54,933 किता सेयर रु 2 अर्ब 56 करोड 74 लाख 80 हजार 197 मूल्यमा खरिद बिक्री भयो। कारोबारका आधारमा रु 2 अर्ब माथि पुगेको यो धेरै पछि हो। पछिल्ला दिनमा नेप्सेले उकालोको यात्रा तय गर्दा सेयर लगानीकर्तामा समेत एक प्रकारको उत्साह पैदा भएको छ। नेप्से कारोबारको सुरुवाती दिनदेखि नै उकालोको यात्रा तय गरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन नेप्से परिसूचक 3.45 बिन्दुले बढेर 1135.37 बिन्दुमा पुगेको थियो। कुल 171 कम्पनीका 9,87,739 किता सेयर रु 28 करोड 75 लाख 27 हजार 825 मूल्यमा खरिद बिक्री भएका छन्। यस्तै साताको दोस्रो दिन सोमबार नेप्से 13.51 बिन्दुले बढेर 1148.89मा पुग्यो। सो दिन कुल 173 कम्पनीको 14,59,700 किता सेयर रु 46 करोड 42 लाख 20 हजार 392 मूल्यमा खरिद बिक्री भयो। उकालोको यात्रा तय गरेको नेप्सेले मंगलबार पनि सोही गति पछ्यायो। सो दिन नेप्सेमा 2.48 बिन्दुले सुधार भई 1151.36 बिन्दुमा पुगेको थियो। कुल 170 कम्पनीको 16,61,828 किता सेयर रु 50 करोड 3 लाख 28 हजार 915 मूल्यमा खरिद बिक्री भयो। बुधबार नेप्से परिसूचक 10 अङ्कले बढ्यो। कुल 10.11 अङ्कले बढेर 1161.47मा नेप्से पुग्दा कुल 173 कम्पनीको 20,43,605 किता सेयर रु 55 करोड 13 लाख 77 हजार 852मा खरिद बिक्री भयो। यस्तै साताको दोस्रो दिन सोमबार नेप्से 1351 बिन्दुले बढेर 1148.89मा पुगेको थियो। सो दिन कुल 173 कम्पनीको 14,59,700 किता सेयर रु 46 करोड 42 लाख 20 हजार 392 मूल्यमा खरिद बिक्री भयो। उकालोको यात्रा तय गरेको नेप्सेले मंगलबार पनि सोही गति पछ्यायो। सो दिन नेप्सेमा 2.48 बिन्दुले सुधार भई 1151.36 बिन्दुमा पुग्यो। कुल 170 कम्पनीको 16,61,828 किता सेयर रु 50 करोड 3 लाख 28 हजार 915 मूल्यमा खरिद बिक्री भए। बुधबार नेप्से परिसूचक 10 अङ्कले बढ्यो। कुल 10.11 अङ्कले बढेर 1161.47मा नेप्से पुग्दा कुल 173 कम्पनीको 20,43,605 किता सेयर रु 55 करोड 13 लाख 77 हजार 852मा खरिद बिक्री भएका छन्।